यहाँ छ, यहाँ भगवान छ माथि। कर्म hit back on your, तेरो पछाडि हान्छ। तैँले जे सोच्छस् नि तैँले पाप तैँले भोग्न पर्छ। यसरी हान्छ। कहाँ रे हग्ने दुलोमा यत्रो हुन्छ नि तेरो, यसरी हान्छ, यसरी सास फेर्न पनि पाउँदैनस् त्यति बेलामा। ह लैजा युट्युबमा टाँस, युट्युबले खतम पार्ने म अहिले। देख्दै जा। मिना पनि त्यो पनि एउटा छोरी मान्छे हो, त्यसले बुझेको छ, त्यसले कुरा बरु त्यसले बुझेको छ कुरा। मैले सुरुमा त्यत्रो जल ठोक्दाखेरि मिनाले आ छोड्दै नाना त्यस्तै हो, नाना त्यस्तै हो भनेर किन बस्यो, तिमीलाई थाहा थियो त्यति बेला? वैशाख 1 गतेदेखि बिजनेस गर्न सुरु गरोस् भनेर ठोकेको, बिजनेस गर्नु सुरु गरेको भोलिपल्टदेखि छोड्छु भनेको मैले। तपाईँलाई कुरा यो याद छ? किन गर्ने होला, किन भने होला, त्यत्रो जल किन कराएँ, रिसाएर कराएँ, रोएर कराएँ, किन गरेँ, किन कराएँ, किन भन्दाखेरि गरोस् भनेर, केही गरेर खाओस् भनेर। त्यो अहिले त्यसले बुझेको छ। मलाई नानाले चाहिँ साँच्चीकै रहेछ, मलाई सपोर्ट गर्नकै लागि ठोकेँ, नराम्रो थियो। सिधा औँलाले घिउ आएन भने के गर्ने, बाङ्गो हान्ने, यसो यस्तो हान्ने। तर तिमीहरू सबै भ्युजले मलाई के भनिस्, मिनालाई त खराब मान्छे, त ठिक छ त, मैले त्यो पनि सहेर बसेँ। तपाईँले भन्नुभयो मैले सहेँ नि होइन, त्यति बेला सहिनँ, कतिलाई उत्तर दिएँ, कतिलाई सकिनँ। हो, म गलत देखिएको थिएँ त्यति बेलामा। तपाईँले देख्दा तपाईँहरू पब्लिकले बुझ्नु हुँदैन नि त त्यो कुरा। तर यहाँ कहाँ थियो, भाउजूसँग कुरा गरेको थिएँ मैले, मम्मी उसको मम्मीसँग पनि कुरा गरेको थिएँ पहिला, तर भाउजूसँग म कन्टिन्यू पनि कुरा गर्थेँ, मिनाको भाउजू नर्मदा भाउजूसँग। मलाई फेरि यो मिनिङ होइन, भाउजूले मलाई नै यस्तो बोल्नु त्यो गर्नु लगाउनु भएको चाहिँ होइन, फेरि त्यसरी पनि नजाओस्। भाउजूसँग कुरा गर्थेँ म, के गर्नुपर्छ भाउजू, यसले जहिले पनि काण्ड, जहिले पनि यस्तो भयो भन्ने कुराहरूमा, अँ नानी यस्तो भएको छ, भाउजूले कति राम्रो कुरा गर्नुहुन्थ्यो मसँग। भाउजू टोटल्ली लस्ट, पुरै हराउनु भयो। मसँग अहिले बात गर्नु हुँदैन भाउजू, थाहा छैन मलाई मिनासँग के गर्नुहुन्छ, किनभने म मिनासँग त अब कुरा गर्दिनँ नि त, म मिनासँग म पर्सनलमा बात गर्दिनँ, कहिले पनि गर्दिनँ। त्यो मेरो लाइफमा कहिले काहीँ आएर अहिले हाई हेलो गर्ने हो। अब मिना मसँग बोलो भन्दैमा तैँले मलाई दुश्मनी साँचेर नापिने केही पनि छैन। फेरि मेरो साथी जो पनि हुनसक्छ, मेरो साथी हो। मिना राम्रो मान्छे भन्दा पनि यसले मान्छे चिन्दैन। मान्छे राम्रो हो, कसैलाई नराम्रो सोच्दैन, सोचको सफाइ छ, तर मान्छे चिन्दैन। मान्छेले कहाँ प्रयोग गरे मलाई भन्ने चिज चाहिँ त चुप लाग बाबा, त चुप लाग, त गस त नबोल, त चुप लाग। अब मैले बिचमा उसलाई भनेको पनि थिएँ, त जस्तो त्यो तरिकाको थियो त त्यस्तो पनि रहेन रहेछस्। मेरो मान्यता यो पनि हो कि त्यो पनि एउटा छोरी मान्छे हो होइन, गरेर खा, काम गर भन्थेँ नि म। ठोक्दै गर्दाखेरि म के भन्थेँ, यति बेला गएको छ, समय छ, उमेर छ, काम गर्नु थाल्न, ऊ अहिले काम गर्दैछ, कति राम्रो छ त। अब काम गर्यो भनेर चाहिँ नि हाम्रो नाकमा टेकेर मुखमा हग्नु, 15 वर्ष भयो हामीले पेटी पेटी थापेको, त्यो हिसाबले त तैँले त मान्छे मार्छस् त नि। फेरि के काम गर्ने यस्तो र काम गर्नु थाल्यो भनेपछि त अब सुरु गरेको फेरि अब रबैया। मिनाको परिवार त एकदमै राम्रो रहेछ आजसम्म साथी। अब यहाँ यो मिना मिना भनेर टाइम नलिनु है, कुरा नलिनु ल। यहाँ ल, प्लिज ल, यो उतातिर नगइदिनु। त्यसको परिवार शरीर राम्रो रहेछ रहेन रहेछ त्यो तपाईँलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। त्यो परिवारसम्मै किन जानु पर्यो र? साथी बनाउनु के साथी, तर चिनेर मात्रै बनाउनु, चिनिँदैन नि कसले दिदी। मिनाले छोडिदेऊ ल, त्यसको कुरा नगरिदेऊ। ल म्युट गरिदियो। सिआइडी त राम्रो मान्छे नै हो, कुरा नगरिदिइहाल न म्युट। एकछिन तानिदेऊ ल, म म्युट। ऊ त राम्रो मान्छे हो, राम्रो हो, आउँछ कस्तो हो मान्छे चाहिँ, बट is talking nicely, त्यो कुरा चाहिँ राम्रो छ। मैले अनम्युट गरिदिएँ। आइज आइज सिआइडी आइज। खै ए मैले हिजो है, मैले मोड निकालेको नरिसा है त ल। मैले हिजो मोड किन निकालेँ भने, किन निकालेँ ज्ञानो? ए नतान, कसैलाई नतान भन्छु, खुले खुले त खुले त गरेर एक्सेप्ट गरेर नचाहिँदो नचाहिँदो मान्छे ल्याइदिने के माथिबाट नताने।